स्थानीय सरकार संस्थागत क्षमता मूल्याङ्कनमा धादिङको नीलकण्ठ नगरपालिका सर्वोत्कृष्ट नगरपालिका घोषणा भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको संस्थागत क्षमता मूल्याङ्कनमा नीलकण्ठ नगरपालिका देशकै उत्कृष्ट नगरपालिका घोषित भएको हो। त्यस्तै धादिङकै बेनीघाट रोराङ गाउँपालिकालाई सरकारले उत्कृष्ट गाउँपालिकाको रूपमा घोषणा गरेको छ। नगरपालिकातर्फ धादिङको नीलकण्ठ नगरपालिका पहिलो हुँदा चितवनको खैरनी नगरपालिका दोस्रो र रूपन्देहीको तिलोत्तमा नगरपालिका तेस्रो भएका छन्। त्यस्तै गाउँपालिकातर्फ धादिङको बेनीघाट रोराङ पहिलो हुँदा गुल्मीको रुरु क्षेत्र दोस्रो र स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका तेस्रो भएका छन्। यी हुन् समग्रमा उत्कृष्ट 10 भित्र पर्न सफल स्थानीय तह र उनीहरूले प्राप्त गरेको प्राप्ताङ्क। स्थानीय तह प्राप्ताङ्क: नीलकण्ठ नगरपालिका धादिङ 93.50 अङ्क, खैरहनी नगरपालिका चितवन 92.75 अङ्क, बेनीघाट रोराङ गाउँपालिका धादिङ 91.75 अङ्क, तिलोत्तमा नगरपालिका रूपन्देही 91.25 अङ्क, देवदह नगरपालिका रूपन्देही 90.75 अङ्क, सूर्योदय नगरपालिका इलाम 90.50 अङ्क, रुरु क्षेत्र गाउँपालिका गुल्मी 90 अङ्क, बाणगङ्गा नगरपालिका कपिलवस्तु 89.75 अङ्क, रत्ननगर नगरपालिका चितवन 89 अङ्क, अर्जुन चौपारी गाउँपालिका स्याङ्जा 88.75 अङ्क। महानगरपालिकातर्फ ललितपुर महानगरपालिका 88.25%, विराटनगर महानगरपालिका 87.25%, भरतपुर महानगरपालिका 86.50%, पोखरा महानगरपालिका 83.50%, काठमाडौँ महानगरपालिका 81.75%, वीरगञ्ज महानगरपालिका 65.25%। उपमहानगरपालिकातर्फ बुटवल उपमहानगरपालिका 88.50%, घोराही उपमहानगरपालिका 87%, हेटौडा उपमहानगरपालिका 86.25%, धनगढी उपमहानगरपालिका 84%, नेपालगञ्ज उपमहानगरपालिका 82%, इटहरी उपमहानगरपालिका 80%, तुलसीपुर उपमहानगरपालिका 79%, धरान उपमहानगरपालिका 77.50%, कलैया उपमहानगरपालिका 76.50%, जितपुर सिमरा उपमहानगरपालिका 65.25%, जनकपुर उपमहानगरपालिका 50.25%। सो मूल्याङ्कनमा शासकीय प्रबन्ध, वित्तीय व्यवस्थापन, सेवा प्रवाह, सामाजिक समावेशीकरण लगायत 10 शीर्षकमा 100वटा भन्दा धेरै सूचकहरूबाट मूल्याङ्कन गरिन्छ र यसले सेवा प्रवाह गुणस्तरीय र जवाफदेही बनाउने अपेक्षा गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2075-76बाट यो कार्यक्रम सुरु गरेको हो। सरकारले उत्कृष्ट पालिका घोषणा गरेको भने यो दोस्रो पटक हो। लिसामा रहेका 10वटा विषयगत क्षेत्रहरूको 3वटा आयाम र 100वटा सूचकहरूको मूल्याङ्कनका आधारमा अङ्क प्रदान गरिन्छ। हरेक सूचकको अङ्कभार 1 रहेको र लिसा प्रणालीमा सबै सूचकहरूको प्रमाणसहित स्थानीय तहहरूले दाबी पेश गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुणस्तर परीक्षण गर्ने गर्दछ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।